भगवान् बाबालाई मेरो ढोग छ। मेरो नाम चाहिँ खड्ग कुमारी राजभण्डारी हो। अनि म चाहिँ 71 साल भयो, 71 वर्षको भएँ। हामी पहाडदेखि नै 28-29 सालदेखि नै मान्थ्यौँ, यता आएर पनि मानिरहेको छौँ। अनि खास यता बसाइ भएदेखि चाहिँ कति सालदेखि, 41 साल 40 सालदेखि यता बसेको। बाबाको लागि यहाँ सुरुदेखि नै तलको समितिमा नि गएको, पुतली लाइनको, यता मेरीगोल्डमा हुँदा पनि गएको, त्यो गरेको हामीले। अनि यहाँ त धेरै भयो, त्यति बेलैदेखिको हो। बाल विकास गर्दाखेरि चाहिँ ट्रेनिङ दार्जिलिङबाट दिनु आएको, उहाँ मेरीगोल्डमा गरेको। म त कोही कोही बेला, कोही कोही बेला बस्दा पनि 7 दिनको त्यहाँ ट्रेनिङ गरेको थियो धुमधामले, कस्तो राम्रो भएको थियो। अनि बाल विकास क्लास त मैले त गरेको थिइनँ। अनि यहाँ यो चौरी गणेश मन्दिर अगाडि चौरी खाली थियो, 45 सालमा मन्दिर बन्दै थियो, त्यति बेला भूकम्प आएको बेलामा, अनि पर्खाल पनि भत्कायो। अनि बाल विकास मैले गरेको थिइनँ। शान्ति दिदी माथि सुनगाभाको शान्ति दिदीले एकदम म आएन भनेर, तपाईँ टिचर मान्छे, समितिको नजिक मान्छे, साइराम दाजुको बहिनी भएको, तपाईँ म माग्छु भनेर मेरो श्रीमानलाई पनि भन्नुभयो। लु भनेर एकदम ढिपी गर्नुभएको कारणले गर्दाखेरि कति सालतिर होला भने 45 सालमा भयो, 48-49तिर होला। अनि त्यहाँदेखि आउनु थालेको। त्यति बेला हामीले लक्ष्मी मिस, म अनि अर्को को हुनुहुन्थ्यो त्यति बेला यहाँ के अरे गणेश मन्दिर भएको ठाउँमा चलाएको, त्यो चौरीभरि हुन्थ्यो। पछि पछि यता समाधि भएको ठाउँमा पनि भरि हुन्थ्यो। त्यति बेला क्लास झन्डै 200 जस्तै हुन्थ्यो। अनि क्लास त 5-6वटा माथि क्लास लिन्थेँ मैले, अनि गर्थ्यौँ। त्यति बेलाको मजा त अर्कै थियो नि। त्यति बेला त सुरुमा त हाम्रै समितिकोमा मात्रै हुन्थ्यो, त्यसैले धेरै हुन्थ्यो। पछि के अरे सुनगाभामा खोल्यो, मेरीगोल्डमा खोल्यो, अनि अर्को पदममा, कुमारी, यस्तो हुँदै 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 सत्यसाई हुँदै हुँदै धेरैवटा हुँदै गयो। अनि विद्यार्थी पनि, बच्चाहरू पनि, बालविकासको बच्चाहरू पनि अलिकति कम हुँदै गयो हाम्रोमा। अब सबै मिलेर कसैले भजनको, कसैले खेलकुदको, कसैले स्वास्थ्य सम्बन्धी, अब पालैले पालैले हुन्थ्यो। बालविकास क्लास भएको छुट्टी हुने बेलामा त्यहीँ हलमा समाधि अगाडि नै हलभित्र भएको। अनि छुट्टी भइसक्ने बेलामा पानी दर्कने ओइरेको, अब नानीहरू कसरी यो भिजेर जान्छ, नजाओस् भनेर यहाँ एकजना इटहरीबाट आउने भाइ, इटहरीदेखि अझै उता कताबाट आउने भाइ पनि थियो त्यो दिन। अनि भजन गरेको गरेकै गरेको गरेकै गरेको छौँ, पानी आएको आएकै आएको आएकै छ। यस्तो भजन गन्काएर गरेको कि सबैलाई खुसी, भजन गाउँदा पनि खुसी, बस्ने नानीहरू पनि खुसी। 2 घन्टा जस्तो पानी आयो शनिबारको दिन, भोकै छ बिचराहरू। त्यस्तै अब त्यो चाहिँ बिर्सिन नसक्नु नै भएको थियो। त्यो भाइ पनि कता गएको नि, घरिघरि त यहाँ बाल के अरे मन्दिरको कार्यक्रममा भेट हुन्थ्यो त्यो भाइ। अहिले त उसले चिन्छ कि चिन्दैन थाहा छैन नि। मेरो घरमा पनि अमृत त नआएको होइन, आएको हो। कतिसम्म नपुछिराखेको, अब धुलो टाँसिएर टाँसिएर पछि के अरे म नभएको बेलामा अङ्कलले पुछिदिनु भएछ। अनि मलाई त यस्तो मन दुखेको थियो। अनि अब के गर्नु, पुछि त सकियो, फेरि त खै अब गर्नु सके त बाबाले दिनुभयो, दिनुहुने हो होइन। अब बाबाकै हातमा हुन्छ। अब पुट्टपर्ती जाँदाखेरि पहिला 50 सालमा होला गएको, अनि त्यति बेला कति दिन बस्यौँ, 19 दिन त पुट्टपर्ती बस्यौँ।
अनि फेरि व्हाइटफिल्ड आयौँ। अनि आउने दिन महिना दिनतिर होला, आउने दिन बाबाले सबैलाई चरण पनि दिनुभयो, दाजुको चिठी पनि लिइदिनु भयो, मेरो चक्लेट बोकेको बोकेकै गर्थेँ, चक्लेट पनि लिइदिनु भयो। बाबा त सिधै आउनुभयो होइन। अनि हामी हाम्रो बुहारी शकुन्तला र म पनि यता लहरै बसेको, भाउजू उता बसेको, बाबा ठ्याक्क आउनुभयो अनि चरण दिनुभयो गएर त त्यहाँदेखि फेरि पछिबाट त अब जानु पाइएन। जान्थेँ म, कति जान्थेँ, अब बालविकास छँदैछ यहीँ नै, म एक्लै गएर के गर्नु, दुईजना जानु पाए हुन्थ्यो भन्दा भन्दै त्यत्तिकै भयो। पछि समाधि हुनुभयो बाबा, अनि अब दुईजना गयौँ, फेरि अर्कोचोटि गयौँ, तिनचोटि त पुग्यौँ। अब फेरि बाबाले अहिले बोलाउनुहुन्छ कि हुन्न, अनि त्यस्तै चाहिँ भएको। अब अहिले छोड्नै मन लाग्दैन बालविकास। बालविकास त जसरी पनि अब बाहिर कहिले काठमाडौँ कहिले कता कहिले कता गइन्छ, तर ध्यान त यतै हुन्छ। बालविकासमा क्लास लियो कि लिएन, बा आएन, बा उनीहरू पानीले भिज्यो कि, ध्यान त यतै हुन्छ। अनि आएको बेलामा त घर बसेको बेलामा त छोड्नु मन लाग्दैन, किन अहिले के अरे अङ्कल उता काठमाडौँ जानुभएको छ र पनि म नगई बसेको रहेछु कि बसेको छु, किन भन्दा बालविकासलाई बिर्सिन सकेको छुइनँ। बाबालाई मन्दिर, आफ्नो मन्दिर, धरानको मन्दिर, सत्यसाई मन्दिर केन्द्र मेरो हो, बाबा र मेरो ऊ छ भनेर म कहीँ गएँ भने धरानै आउनु मन लाग्छ, मेरै हो धरान जस्तै लाग्छ। अनि अब बालविकासलाई बिर्सिन सकिँदैन, अनि घर आएको बेलामा त आएकै हुन्छ। होइन, बाबाले भन्नुभएको छ, भन्नु त म छु तेरो लागि, म गर्छु, चिन्ता नगर, चिन्ता चाहिँ पटक्कै नगर, म छु भन्नुभएको छ। भन्नु चाहिँ लेखेर दिनुभएको छ। 100 वर्षको जन्मोत्सवको उपलक्ष्यमा मेरो एकदम मङ्गलमय शुभकामना छ होइन, सबैलाई नै, बाबालाई त भइहाल्यो, बाबाको त एकदम कृपा भइरहोस्, बाबाको अर्को जन्म पनि देख्न पाऊँ होइन, अनि प्रेम साईको बाबालाई पनि हेर्न पाऊँ, नानीहरूले पनि हेर्न पाओस्, अझै धेरैसम्म बालविकास टिचर भएर बस्न पाऊँ होइन, नानीहरूसँग घुलमिल हुन पाऊँ, रमाउन पाऊँ, बाबासँग रमाउन पाऊँ। बाबालाई एकदम मेरो साइराम छ।